नमस्कार सम्पूर्ण दर्शक श्रोतावृन्द, तपाईहरुलाई एसपी अनलाइन खबरमा स्वागत छ। आज काठमाडौँ महानगरपालिकामा एकदमै भारी वर्षाका कारणले गर्दा खोला छेउमा रहेको बस्ती डुबानमा परेको छ। बस्ती मात्रै नभई घरभित्र रहेका सम्पूर्ण सामग्री खोलाले बगाइरहेको हामीले सामाजिक सञ्जालबाट जानकारी पाएका छौँ। काठमाडौँ जस्तो सुविधा सम्पन्न क्यापिटल सिटीमा पनि खोला व्यवस्थित गरिएको रहेनछ। हेर्नुहोस् त, यही सन्दर्भमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो स्ट्याटस लेख्नु भएको छ। माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने बस्तीहरू डुबानमा परेको छ। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ भने केही दिन लगातार पानी पर्ने हो भने के होला? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र? उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति मात्रै गर्ने हो कि उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्ने सोच्ने हो? उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले बचाउन खोज्नु भएको गिरिबन्धुमा पनि यस्ता 15,000 परिवार व्यवस्थापन गर्न सकिन्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। यस्तो लेख्दै काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठाडो चेतावनी दिनुभएको छ। हेर्नुहोस् त दर्शक श्रोताबिन, काठमाडौँ जस्तो सुविधा सम्पन्न ठाउँमा पनि ढल खोला नाला व्यवस्थित गरिएको रहेनछ। यस्ता समस्या नेपालका धेरैवटा जिल्लाहरूमा छ। अहिले बर्खायामको समयमा बाढी, पहिरो र डुबान धेरै ठाउँमा भइरहेको छ। नेपालमा यो समस्या वर्षौँदेखि चलिआएको छ। हेर्नुहोस् त, राष्ट्रिय राजमार्ग सहित अवरुद्ध भएका हरेकौँ जिल्लामा अहिले यातायात सुविधा पुग्न सकिरहेको छैन। यस्तो समस्यालाई नेपाल सरकारले कहिलेसम्म समाधान गर्छ त भन्दै यो भिडियो तपाईँहरूमा सार्वजनिक गरेको छु। सक्दो सेयर गरी साथ दिनुहोला। धन्यवाद।